पश्चिम नेपालका 10 खबर।
मौसम परिवर्तन भएसँगै हाल आएर बाँके जिल्लामा रुगाखोकी र ज्वरोका बिरामी बढेका छन्। जेनजी आन्दोलनका क्रममा बाँकेको बैजनाथ गाउँपालिकामा रहेको नौबस्ता बाल सुधार गृहबाट भागेका 78 जना बालबन्दीहरूमध्ये 32 जनालाई पक्राउ गरेको छ भने 46 जना अझै फरार रहेका छन्। दाङमा श्रीमानको हत्या गरेको आरोपमा एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला कारागार पश्चिम नवलपरासीबाट भागेका 260 जना कैदीबन्दी अझै पनि कारागारमा फर्किएका छैनन्। कर्णाली प्रदेश सरकारले गरिब तथा विपन्नका लागि हालसम्म 4856 घर निर्माण गरेको छ। जुम्लामा असोज महिनामा मात्र भालुको आक्रमणमा परी 5 जना घाइते भएका छन्। सुदूरपश्चिम प्रदेश सभाको बैठक सञ्चालन अनिश्चित बनेको छ। सुदूरपश्चिमका सरकारी अस्पताल 6 महिनादेखि नेतृत्वविहीन रहेका छन् र उपचारका लागि जिल्ला अस्पताल दैलेखमा आएका बिरामीलाई सया अभावले कुर्चीमा राखेर उपचार गर्नुपर्ने बाध्यता रहेको छ।